नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो दुबईबाट नेपाल फर्किने दिन आएको करिब करिब एक महिना भयो। एक महिना पछाडि चाहिँ आज हामी फर्किँदैछौँ नेपाल। रातिको 3 बजेको फ्लाइट छ। अहिले करिब करिब कति बज्यो? 6 बज्यो। उहाँ पनि भेटिनु भयो हामीसँग। यता हाम्रो राजु दाईहरू हुनुहुन्छ। अनि
दाजु यता हेर्नुहोस्।
कचाकुचु कचाकुचु केही किन्न चाहिँ जाऊँ न त, के किन्ने भनेर यसो हेर्दैछौँ। एउटा लगेज सगेज अनि अलिअलि कपडा सपडा चक्लेट सक्लेट ग्याजुङ गुजुङ के के भेटिन्छ त्यही त्यही किनेर अनि आज चाहिँ हामी राति राजु सरलाई छोडेर हामी जाँदैछौँ। सरलाई यहीँ छोडिदिने। अनि 3 बजेको फ्लाइट छ, अब 6 बज्यो भनेको हामी 12 बजेतिर त एयरपोर्ट छिरी नै भ्याउँछौँ। अब केही समय डुलाउँ, के के पाइन्छ के के हुन्छ। अनि यो भिडियो चाहिँ लगभग दुबईलाई टाटा गरेको भिडियो हो। रातिको समयमा, रातिमा एकदमै धेरै भिडियो खिचियो, किन भन्दा दुबईमा राति नै चहलपहल हुँदो रहेछ दिउँसोभन्दा। रातिको भिडियोहरू धेरै आए। तपाईँलाई कस्तो लाग्यो, कस्तो कस्तो भिडियोहरू हेर्नुभयो, कुन कुन भिडियो हेर्नुभयो त्यो भनिदिनु होला। यो ठाउँमा थियौँ हामी, यहाँबाट नजिकै बसेका थियौँ। कहाँ भन्नुहुन्छ भने नि, योभन्दा उतापट्टिको भवन चाहिँ बलिउड भन्ने भवन हो। यो चाहिँ अल गुबाइबा मेट्रो स्टेसनको नजिकै बर दुबई। अनि त्यहाँबाट यहाँबाट अलिकति उतापट्टि चाहिँ आब्रा भन्ने त्यो रिभर साइड सी साइड पर्छ। त्यहाँ बेलुकातिर जाने, यसो चिया सिया खाने, घुम्ने डुल्ने धेरैजना हुनुहुँदछ। अनि त्यहाँ यसको ठ्याक्कै उतापट्टि चाहिँ नेपाली पार्क भन्ने छ। अनि हामी बसेको चाहिँ यहाँबाट भित्र स्काई आइकोनिक भन्ने होटल छ। यहाँनिर चाहिँ यो भवन छ, यो भवनको नाम चाहिँ के हो थाहा छैन। यो गल्ली पनि हामी डुल्दै डुल्दै कहिलेकाहीँ जान्थ्यौँ। यो ठाउँमा बसेका थियौँ र दुबईको भिडियोहरू एकदमै धेरै आए, लगभग लगभग 25वटा भन्दा बढी भिडियो आइसके। तपाईँलाई के कस्तो लाग्यो, अब कुन देश चाहिँ जाउँ त्यो पनि यसो सल्लाह दिँदै गर्नु होला। कुन देशमा गएर नेपालीहरू भेट्ने, कुन देशको रहनसहन संस्कृति देखाउने त्यो कुरा पनि भन्नु होला। यो भिडियो चाहिँ म यहाँबाट जाँदैछु काठमाडौँ, काठमाडौँबाट म सिधै चितवन जाँदैछु नारायणगढ। अहिले चाहिँ हामी बर्दुबईबाट अलकरामा भन्ने ठाउँको डे टु डे भन्ने मलमा आएका छौँ। यहाँ चाहिँ के छ अरे भने सामानहरू सस्तो पनि राम्रो पनि चाहियो अनि सस्तो पनि छ अरे भनिसके पछाडि हामी यहाँ आयौँ ट्याक्सी चढेर बर्दुबईबाट। ट्याक्सीले चाहिँ लगभग लगभग 20 रुपियाँ लियो। हामी 3जना आएका थियौँ। अब भित्र के के छ, कस्तो चिज छ हेरौँ है त। यस्तो छ ठाउँ, यो भित्र यस्तो छ। हामी जान्छौँ, के के पाइन्छ यहाँ। अब बाँकी रहेको पैसा सकेर जाने त हो, अलिअलि खात्रा खुत्रो रहेको, धेरै चाहिँ छैन कि मसँग। मैले एउटा फोन किनेँ, आइफोन, घडी पनि फुत्किएछ। यहाँ तल चाहिँ अब यो के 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 सामानहरू किचन सिचनको लागि, हार्पिक सार्पिक डिटोल सिटोल के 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 छ। अब हामी चाहिँ माथि जान्छौँ, स्पेसली कपडातिर हेर्दै जाउँ के के छ यहाँ। यहाँ चाहिँ एउटाको पिलो सिलो टोपी सोपी यताउता रहेछ, मान्छे टन्नै छन्। गिफ्ट सिफ्ट आइटमहरू यस्तो छ यहाँ। अझै माथि कपडाको लागि चाहिँ माथि रहेछ। हाम्रो टोलीहरू माथि गइसक्नुभयो होला पक्कै, म चाहिँ छुटेँ। यहाँ यस्तो किरिङ सिरिङ माला साला रहेछ। माथि जाँदैछौँ। अब आइयो लगभग लगभग कपडामा। अब यहाँ के के पाइन्छ हेरौँ र मैले के के किन्छु हेर्नुहोस् ल। डे टु डेमा लगभग 4 तल चढियो। 4 तल चढ्दाखेरि यहाँ कपडाहरू रहेछन्। अझै माथि छ अरे। अब माथि के छ, माथिदेखि नै आउन के के पाइन्छ हेरौँ। के हुन्छ दाजु? सामान के के किन्ने हुनुहुन्छ? हेर्दै चाहिँ हुनुहुन्छ? हामी पनि हेर्दैछौँ। म चाहिँ हेर्छु नै एकछिन। यो एउटा चाहिँ मलाई मन पर्यो, कस्तो छ यो? यो चाहिँ लिदिउँ क्या हो? यो के हो फेरि? यो त उक्काएर फाल्दै नि हुन्छ कि, उक्काएर फालिदिन्छु म यो चाहिँ, तर यो चाहिँ हाल्छु है। यो एउटालाई घिचिक्क पारेर यसलाई यसरी निकालेर यसलाई यहाँ यसरी हालिदिने, ट्याक्क यसलाई यहीँ छोडिदिने। अनि हाम्रो राजु सर र म अनि अगाडि बढ्ने। यो चाहिँ लिदिउँ भन्ने जस्तो लाग्यो कि यो मन पर्यो। सुहाउँछ कि सुहाउँदैन? यो हान्ने हो एउटा। यसलाई चाहिँ यहाँबाट यसरी सुलुक च्वाट्ट यहाँ निकालेँ, यहाँ हाल्ने।
Section corner
अब अगाडि बढ्ने, यहाँबाट यता बढिरहेको छौँ। यति लिएर यता जकेटहरू छ,
announcement. Calling the attention of Miss Pia, Miss Sarika, Miss Ekta, and Mr.
half जकेटहरू। अब के लिन्छु मैले भने नि,
Ashutosh. If you are around, please proceed to the
मैले चाहिँ यो जकेट हाल्न भन्ने जस्तो लाग्यो कि राज सरको रोजाइ यो सुहायो भन्नुभयो। अहिले मैले हेर्न पाएन, भिडियोमा भन्नु है सुहायो कि सुहाएन। यहाँ चाहिँ ऐनै हुँदो रहेछ कि, यहाँ चाहिँ यस्तो हुँदो रहेछ, हेर्नै नपाइने रहेछ। राज सरले सुहायो भन्नुभयो, यत्तिको आधारमा मैले हालिदिएँ। यही हो कपडा चाहिँ, अब हालिदिएँ।
त्यहाँ सोया मात्र नभन्ने, यो चाहिँ
यो त सही देखियो, कलर पनि दामी देखियो, ठिक छ। यो एउटा टोपी हेरेको, यो कालो टोपी सुहाउँछ कि सुहाउँदैन थाहा छैन, तर लाउन चाहिँ लगाइदिउँ न कस्तो देखिन्छ। अब यहीँबाट हेर्ने हो कस्तो देखियो चाहिँ, यो हेरौँ है त।
One stop from cosmetic section to cigarette counter, please.
सुहायो, Film खेल्ने जस्तो भयो क्या। यति किन्ने हो, लगभग एक बकेट फुल। अब बिल कति उठ्छ थाहा छैन, पैसा पनि लिमिटेड छ किन भन्दा सकिसक्यो सबै। चिलिम फर्कियो, अब कताबाट बिल गर्ने हो, बिल गरेर अनि हामी निक्लिन्छौँ। उता जाउँ। यति छ सामान, लगभग 20वटा जति आइटम किने कि जस्तो लाग्छ, त्योभन्दा बढी किने कि कम किने कि थाहा छैन। 20 आइटम जति चाहिँ किने होला। अब यताबाट बिलिङ चेक गरेर केही कच्चा कुचु सामान किनेर अनि हामी जाँदैछौँ। त्यहाँ दुई झोला, त्यहाँ एक लगेज, अनि त्यो झोलामा अलिअलि चक्लेट, अनि यहाँ एउटा झोला गरेर अब लगाएर हेर्ने हो। लगेजमा के के अट्छ के के अट्दैन थाहा छैन। अब बाङबुङ हाल्ने, जे जे अट्छ अट्छ, अट्दैन अट्दैन। यो हाम्रो गाडी पूर्ण सरको गाडी पनि आइपुग्यो। अघि चाहिँ हामीले छोडेर आएको थियौँ पूर्ण सरलाई, अहिले चाहिँ लगभग हामी सँगै हुने लक्षण देख्दैछु। यताको त राइट खाली हुन्छ होइन? ए राइट खाली छैन। ल अब हामी यहाँ भित्र छिर्ने, पानीको बोतल रहेछ त्यहाँ, गाह्रो त हुन्न तर पानीको बोतल कुल्चिन्छ। सर नमस्कार, म्याम नमस्कार। ल अब आज चाहिँ फर्किँदैछौँ, 12-1 बज्यो, 3 बजेको फ्लाइट हो, 1 बजे छिर्दैछौँ। यहाँ हाम्रो मनोज दाई, नेपाली गोल्डन ज्वेलरी मनोज दाई आउनुभयो पुऱ्याउन, यता हाम्रो प्रवीण दाई आउनुभयो पुऱ्याउन। यो के हो यस्तो, यो यस्तो पनि आउँछ दाइलाई है तेरी
चाहियो नि त।
है दाइसँग सकिँदैन। राति 1 बजे पनि खानासाना खाएर छुट्टिने भनेर खाना खाएर यहाँ पुऱ्याउन आउनुभएको छ। यस्तै भयो, लगभग 1 महिनाको दुबई बसाइ रमाइलो भयो, स्पेसल्ली दाईहरूसँग। अनि दाईहरू आउनुभयो, उता अर्को टोली दाईहरू हुनुहुन्थ्यो ग्रिन स्काई ट्राभलबाट, हाम्रो पूर्ण दाई, राजु दाई, उहाँहरूलाई पनि एकदम सम्झिरहेको छौँ। उहाँहरूलाई चाहिँ हामीले त्यहीँ छोडेर आयौँ, एउटा गाडीमा जाने किन दुई दुईजना आउने भन्ने भएर दुई दुईवटा गाडी किन ल्याउने भनेर। अब यहाँबाट हाम्रो फ्लाइट छ 3 बजे हिमालय एयरलाइन्स। अब ट्याक्क टाइममा हुन्छ कि हुन्न, भएन भने मलाई अलि गाह्रो हुन्छ, किन भन्दा नेपालको 11 बजेबाट चाहिँ मेरो डोमेस्टिक फ्लाइट छ भरतपुरको, त्यो कारणले गर्दा बेलैमा पुगोस्। अरुण दाईले मिठो बोल्दै हुनुहुन्छ,
दाजुभाइले एक एकवटा लगाउँ, खदा धेरै ल्याएन। तपाईँको भाग्य उहाँलाई हालिदिनु, लगाइदिनु।
के खाँदा। यहाँ हाम्रो दाईहरूको बिदाई कार्यक्रम, स्पेसल्ली एक महिना हामीलाई लगभग
एन्ड then उहाँलाई भिडियो खिच्न दिन्छु, उहाँले फोटो खिच्नुहुन्छ।
छायाले जस्तै साथ दिनुभएको दाईहरू हो।
हजुर फोटो खिचिदिनु भिडियो खिच्न।
उहाँ फोटोमा
ल एकदमै ल शुभयात्रा
मनोज दाई, उहाँ चाहिँ
बाबु माला लगाऊ।
यता हाम्रो प्रवीण दाई।
ल शुभयात्रा तपाईँहरू दुईजनालाई एकदमै।
ल thank you दाई, एकदम thank you so much. हाम्रो लगभग छायाले जस्तै साथ दिनुभएको दाईहरू, thank you so much. दुबईमा चाहिँ बसिन्जेलसम्म खाना खाने बेला पनि हामी नभइकन खाना नखाने दाईहरू, हामीले खाना खायो कि खाएन भनेर उहाँहरू व्यस्त हुँदा पनि राति 12 बजी पनि फोन गरेर सोध्ने दाईहरू उहाँहरू चाहिँ एकदम thank you so much दुवैजना दाईहरूलाई।
हजुर
तपाईँहरूको माया अपार छ, अब त्यो मनमै छ, मनमै छ। Thank you दाईहरूलाई। हामी लाग्छौँ। यहाँ चेलीहरू पनि भेट्नुभयो नेपाली।
ल एकदमै धेरै धेरै हजुरलाई पनि दुःख दियो।
आज चाहिँ हाम्रो यात्रा ए ओके लाइन छ, अब यहाँ सुरु भयो बोर्डिङ, धेरैजना हुनुहुन्छ।
होइन हुन्छ त।
राम्रोसँग जानु है।
ल हस् हस्, एकदम एकदम।
अगाडि बढौँ है। ज्यान त लगभग लगभग खाने खालकै छ यहाँ।
बस्नै पर्यो, रुल एन्ड रेगुलेसन त।
होइन होइन, हामी बस्छौँ, तपाईँहरू जानु। किन भन्दा किन बस्ने त, अब दुई यहाँ 1 घन्टा लाग्छ हो किन भन्नु त? अब लाइनमा छिरिहाल्यो भने अब त छिरे जस्तै हो। जानु तपाईँहरू ल।
सेल्फी हालिदिइहाल्नु।
हामी यहाँ चल्दैछ एयरपोर्टमा, अब यहाँ लगभग 1 घन्टा लाग्छ। हुन्छ दाइ, हुन्छ, लाग्नु हजुरहरू, दाइको नि काम छ ल। हस्, thank you.
भोलि भेटौँ।
हस् हस्, ल ल दाइ, ओके, हस् दाइ, स्योर स्योर स्योर, ए ठुलै पठाउँला नि।
एक लाइन।
ल ओके ओके। ल अब हाम्रो सुरु भयो यात्रा नेपालको। बोर्डिङ लगभग यहीँ लाग्ला जस्तो छ, 1 घन्टा। 1 लाइन, 2 लाइन, 3 लाइन, 4 line, 5 line, 6 line त यहीँ छ यार। आमा कत्रो प्याक रहेछ, 6 लाइन यहीँ छ। अब यो लाइन पार गरेर अनि हामी अगाडि बढ्छौँ। दाईहरू जानुभयो, हाम्रो दाईहरू, हामीलाई पुऱ्याउन आउने दाईहरू त्यहाँ पुग्नुभयो। अब टक्क हामी पनि अब सर्लक्क बोर्डिङ पास भयो अनि हामी लाग्यौँ अब स्वाट्ट। हामी जाने चाहिँ यहीँबाट हो, हिमालय एयरलाइन्स। टक्क यसमा जाने हो। रातिको 3 बजेको फ्लाइट छ। लगभग अन टाइममै छ, 15-20 मिनट भयो होला 3 बजेर। यसलाई यत्तिकोलाई अन टाइमै भन्नुपर्छ। अब हामी दुबईको एयरपोर्टबाट स्याट्टै नेपाल आउने तयारी गर्दैछौँ। उड्यौँ भन्दा पनि भयो अब चाहिँ है त। अब केही समयपछि एकैचोटि नेपाल पुऱ्याएर यो भिडियो चाहिँ फेरि त्यहाँबाट म कहाँ कहाँ पुग्छु हेरौँ है। आकाशबाट कस्तो देखिन्छ त दुबई, हेर्नुहोस् ल। एकछिन चाहिँ दुबईको दृश्य धेरैले अब यहाँ आउनेलाई त थाहा छ कि, तर यहाँ नआउनेलाई चाहिँ कस्तो देखिँदो रहेछ त माथिबाट दुबई भन्ने पनि त लाग्छ नि त। त्यो कारणले गर्दा आकाशबाट एकछिन दुबई हेरौँ है त। यो बिहानको 3:30 बजेको समयमा हेर्नु त कति लाइटहरू त अफ होलान् अझै घरतिरको त होइन, यी भवनहरूको कति लाइटहरू अफ होलान्, तर पनि यस्तो झिलिमिली छ क्या, यति झिलिमिली छ नि। अब यो सी साइड भयो यसको छेउमा, अझ दिउँसोमा भएको भए दामी देखिन्थ्यो होला, राति पनि झिलिमिली चाहिँ देखियो। तर अब यो चाहिँ सी साइड हो है, यो कालो देखिएको भाग चाहिँ सी साइड। अनि यहाँ चाहिँ हेरौँ न कस्तो दामी देखिएको यो टक्क पाटा। ओए कोल्टियो प्लेन कताबाट जाँदो रहेछ, यता कोल्टायो त सर्लक्कै। अनि उतापट्टि चाहिँ सिटी, यतापट्टि चाहिँ सी साइड। सी साइडको यो टक्क हेरौँ न यहाँ दामी दामी होटेलहरू छ यो। अनि अब हामी दुबईलाई पहिलोपटक दुबई आइएको थियो, छोडेर गइयो लगभग 1 महिनाको बसाइ पछि आज चाहिँ नेपाल फर्किँदै। अब डाइरेक्ट छ, आउँदाखेरि चाहिँ अलि धेरै दुःख पाइयो ट्रान्जिटले। अहिले चाहिँ हामी डाइरेक्ट पुग्नेछौँ काठमाडौँ 4 घन्टापछि। अब म पनि सुत्छु। अहिले चाहिँ हामी लगभग इन्डियामाथिको आकाशमा आइपुग्यौँ होला सायद। घडीमा टाइम चेन्ज भइसक्यो, 6 बज्यो। ट्याक्क घाम उदाउन सुरु गरेको होला। यो यस्तो दामी कलर देखियो नि, हेर्नुहोस् त कस्तो दामी देखियो क्या यो। उता यो साइड चाहिँ पूर्व पर्छ जहाँसम्म लाग्छ, त्यहाँबाट घामको यो सुरुवात हुँदैछ, सूर्योदय हुँदैछ, त्यही भएर कलर चाहिँ यस्तो दामी देखियो नि। अनि यही बिचमा एउटा कुरा के आयो दिमागमा भने, यो बिहानको घाम चाहिँ रातो किन हुन्छ भन्ने चाहिँ अध्ययन गर्नै पर्ने अवस्था भयो कि। अब यहाँ चाहिँ गुगल गर्न नमिल्ने रहेछ, अब रात यहाँ चल्दैन आकाशमा प्लेन, के कारणले हुन्छ कसलाई थाहा छ, ल कमेन्ट गर्नुहोस् त ल। यो बिहानको प्रकाश रातो हुनुको कारण चाहिँ के हो? अब चाहिँ लगभग लगभग नेपालको आकाशमा प्रवेश गरिसक्यौँ। दह्रो घाम लागेको छ माथि, तल बादल, आमामा यस्तो बाक्लो बादल देखिएको छ नि तल। अब केही बेरमै काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा ट्याक्कै ल्यान्ड हुन्छौँ हामी। तर यो अहिले चाहिँ आँखै टिप्ने खाले घाम अनि त्यसपछि बादलले गर्दाखेरि। काठमाडौँमा ल्यान्ड भएर भर्खरै अब हुन्छ यात्रा यता। खोइ त साथीहरू त अर्को बसमा पऱ्यो क्या हो।
नपरे पऱ्यो, नभए हामी चाहिँ गइयो है। एयरपोर्टमा चाहिँ यस्तो नोटिस टक्क सुटकेसमै राखेर यो लगेज कलेक्ट गर्ने ठाउँमा टक्क यस्तो गरेर राख्नुभएको रहेछ। यो पनि ठिक हो है। नजर ट्याक्क यहाँ लगेज कुरेर बस्दाखेरि नजर यहाँ पऱ्यो, हामी लगेज कुरिराखौँ। लगेज लिएर निक्ल्यौँ बाहिर। कति बज्यो भने बज्यो, यसमा त कहाँ छ त, उतैको समय छ, लगभग लगभग 10 बज्न आँट्यो। मेरो 11 बजेको फ्लाइट छ भरतपुर। फेरि ठिक्क हुन्छ। अब बाहिर निक्लिएर यसो चिया चिया पिएर अनि फ्लाइट समात्दा ठिकै हुन्छ। अनि हिजो टिकट यताको डोमेस्टिक टिकट काटिसके पछाडि के भयो भने हिमालयन एयरलाइन्सको चाहिँ अलि ढिलो, कहिलेकाहीँ डिले हुन्छ यताउता भन्ने सुनेको थिएँ। डिले भयो भने फेरि मेरो डोमेस्टिक छुट्छ भन्ने भएको थियो, तर डिले भएन, अन टाइम ल्यान्डिङ पनि टेकअफ पनि सबै अन टाइम भएर ठिक्क अब यात्रा भरतपुर है त। ल सिधै दुबईबाट काठमाडौँ ल्यान्ड हुनसाथ म एयरपोर्टबाट बाहिर पनि ननिक्लिकन सिधै जाँदैछु भरतपुर। दुबईबाट काठमाडौँ आउन साथ घरमा पनि नगइकन भनौँ न, काठमाडौँमा म बस्ने ठाउँमा पनि नगइकन सिधै किन जाँदैछु त चितवन, भरतपुर किन जाँदैछु त? एउटा एकदमै विशेष भिडियो लिनको लागि म जाँदैछु। दुबईबाट सिधै बिहान 9 बजे 9:15 बजे काठमाडौँ ल्यान्ड भएँ र 11 बजेको फ्लाइट थियो, करिब 11:30 भयो, आधा घन्टा जस्तो डिले भयो। अब भने सिधै यहाँबाट म भरतपुर पुग्छु। भरतपुर पुगेर एउटा एकदमै विशेष भिडियो, तपाईँलाई मनपर्ने खालको भिडियो लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला र यो भिडियोको पनि अन्तिमसम्म बस्दै गर्नुहोला है त। श्री एयरलाइन्सको टिकट मैले पहिल्यै काटिसकेको थिएँ, अस्मितालाई काट्न लगाएको थिएँ र दुबईबाट ट्याक्कै टाइममै लिएर आइदियो, त्यो कारणले गर्दा पनि इजी भयो, नत्र छुट्थ्यो, प्लेन छुटेको भए फेरि अर्को टिकट गर्नु पर्थ्यो, त्यसलाई रिफन्ड गर्नु पर्थ्यो, अनेक पर्थ्यो होइन। ट्याक्क टाइममा भएको कारणले इजी भयो। अब लागिन्छ भरतपुर। तिरीले चाहिँ ठ्याक्कै 16 मिनटमा झारिदिँदछ भरतपुर। अरूमा चाहिँ अलि टाइम लाग्यो जस्तो लाग्छ मलाई, करिब 25 मिनट लाग्यो जस्तो लाग्छ, तर यसले चाहिँ ट्याक्कै 16-17 मिनटमा झारिदिँदछ। अब लगेज लिन्छु, लगेज लिएर अनि घर जान्छु मम्मीहरू ठाउँमा। अनि त्यस पछाडि अर्को एउटा विशेष भिडियो पनि आउँदैछ है त। अब यो पछाडिको भिडियो चाहिँ एकदमै एउटा विशेष भिडियो चितवनबाट। मम्मी मम्मी 30 रुपियाँ ल्याउनु न, कहाँ छ त? अन्धकार छ। 30 रुपियाँ ल्याउनु त, पैसा पुगेन मसँग खुल्ला। खोइ त अस्मिता, आइपुग्यो चितवन। किनेर लिएर आएको नि यो लगेज वहीँबाट, केही नकिन्ने भनेर लगेज नि किन्दिनँ भनेको अट्दै अटेन। अनि त्यो सानो झोला लिएर गएको थिएँ, त्यही आफ्नै कपडा मात्र हालेर, अनि केही किन्दिनँ भने यी भन्दा भन्दा के के भयो के के। सानो लगेज किनेको थिएँ पहिला, सानो लगेजले कामै नगरेर अट्दै नअटेर अनि फेरि ठुलो किनेको। कहाँ जानुभएको थियो तपाईँ भूत जस्तो भएर? हँ, कहाँ जानु? घर बस्नु पर्दैन? हँ, चारे चारे गर्ने खै मास्क खोला हेरौँ। हजुर कहाँ गएर? बुवा आउनुभएको थियो अरे नि त।
बुवा आउनुहुन्थ्यो त नि।
अनि के भयो?
बुवा नि अहिले आएर अहिले फर्किनु हुने क्या, त्यही भएर।
किन आउन रहेछ त यति 2 दिनलाई? के दुई एकैछिनलाई? हँ, त्यति ल्याउनलाई आउनको?
म
किन आउनको त त्यति म ल्याउनलाई यहाँ उहाँदेखि अनि आएर फर्किन? ए दुःख हो।
मतलब दिदी छ रोडा, म रोडै चढेर आएको।
कहाँ?
बाइपास।
ए लौ त नि।
कस्तो भयो त यात्रा?
यात्रा भिडियो हेऱ्यौ कि हेरिनौ?
एउटा हेर्न होला।
नसोध्नु न, मैले त हेरेँ, किन नहेर्ने?
तँलाई बाउलाई कुन हेऱ्यौ ल भन त?
हेरेँ, मलाई ज्याकेट ल्याइदिनु भएन?
त्यही एउटा चाहिँ त्यो मैले पठाएको थिएँ त्यो भिडियो चाहिँ नि हो।
होइन के हेरेको छ?
इस ल्याउँछ यस्तो मान्छेलाई।
बाइक चलाउनु भएन?
कहाँ चलाएँ बाइक?
त्यो उसमा चलाउनु भएन, के भन्छ त्यसलाई, बाइक त
त्यो त रिल्समा कता कता देख्यो होला नि, त्यो फोटोमा पनि छ।
अब आफै हेरे छैन भन्नुहुन्छ त, मैले हेरेँ भने पत्याउनुहुन्न।
अब रहेछ नि, एउटा पनि हेरेन यिनले।
हेरेँ कि
कुन हेऱ्यो ल भन, कुन हेऱ्यो ल?
सबै मैले झन् भनिसकेँ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट।
हुन्छ खुब त्यसै हावामा हेरिन हेरिन हेर्दै हेर्न
ल त नि हेरिनँ। अब सुरुमै त्यति भन्दा त डिस्कसै हुन्थेन नि, हेरिनँ।
आपे किन हेरे?
अनि हेरेको भन्दा पत्याउनुहुन्न नि त।
त्यसै हेरेँ अरे। ल भोक लाग्यो, म त खाना खान जाने हो 2 बजीसम्म।
यत्रो सुकेछ के ल्याउनु भयो?
सुटकेस यति सामान ल्याउँछ नि कि बङ्ग्रा बुङ्ग्रू खोलेर कपडा त्यतै फालेको छु अहिले। केही ल्याउन्न भनेर झोला बोकेर गयो मान्छे, यस्तो सुटकेस भरेर माथा खराब भयो।
यत्रो थाहा पाएर म एयरपोर्ट लिन आउँथेँ नि।
पुऱ्याउन पनि नआउने, लिन पनि नआउने, यही हो है, यही हो।
तर होइन, यत्रो सामान छ भने थाहा भने कस्तो म आउँथेँ ल। हजुरलाई गाह्रो भयो।
ए पुऱ्याउन पनि नआउने, लिन पनि नआउने, यही हो।
पुऱ्याउन त मै थिइनँ हजुर जाने बेलामा, हजुरभन्दा पहिला म निस्केको होइन।
कहिले कहिले कहिलेको कुरा, कहिलेको कुरा? एक ठाउँ मात्रै गर्छु र म। ए लाज सरम नभएपछि त मान्छेलाई त
त्यो एक दिन पनि दुईचोटि त्यस्तै भयो। चाइना हो नगएको होइन, म कहीँ जाँदा पनि थिएन कि कसम छ। थिएँ त म घर,
के थाहा।
एउटा ठाउँमा जाँदा थिएँ क्या, सिक्किम जाँदा पनि थिएन, दुबई जाँदा पनि थिइनँ क्या त नि म।
आपे
तपाईँ मलाई मात्रै मेरो कमजोर नकेलाउनु है।
के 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 तिमीलाई पुऱ्याउन म गएकै छु जहाँ पनि।
म भन्दिनँ अहिले, भिडियो पछि भिडियो अफ भएपछि भन्छु।
डोमेस्टिकमा हो नगएको, डोमेस्टिक हो त अब दिनदिनै फ्लाइट लिएर हिँड्ने मान्छेलाई कसले सक्छ?
मम्मी हेर्नु न, गाली मात्रै गर्नुहुन्छ।
ठिक्क पऱ्यो, ठिक्क पऱ्यो। ल टाटा बाई बाई। हामी जान्छौँ अब मासु भात खान, तिमी बसिरह लोकल कुखुरा खान।
मैले भने फेरि खाने, फेरि पाए तिनचोटि खाने, किन दुईचोटि?
बिहान खाएन भात? दुईचोटि कसले खान्छ? ए बिहानैको भात दुईचोटि खाने। म घर आउँदा चाहिँ अस्मिता थिइनन्, दिदी कहाँ गई थिइन्। यहाँ आएपछि यिनलाई फेरि एउटा कुरो मैले दिनै बिर्सेँ कि, दिन बिर्सेँ भन्दा नि नदिउँ कि भन्ने विचार थियो। एउटा गिफ्ट लिएर आएको थिएँ। के लिएर आएको छु मैले? लु यो चाहिँ गिफ्ट हो, यस्तो लिएर थाहा थाहा कि थाहा छैन, थाहा भइहाल्थ्यो हो।
के हो? थाहा मलाई, थाहा के।
ल यो चाहिँ अस्मितालाई ल्याइदिएको गिफ्ट मैले।
के रहेछ?
चार्जर।
चार्जर हो,
चार्जरको टाउको,
चार्जर अनि कभर,
सिसा।
सिसा,
सिसा।
त्योभन्दा बढी चाहिँ आएन जस्तो।
यसो त यहीँ पाइन्थ्यो।
ओहो,
चलाउने हो।
भयो, उमेर भएन मेरो अहिले।
मेरो बेला भएन भन्नु।
उमेर भएन रे।
यो गिफ्ट कति हो? 11।
दुबईको।
11 9 12।
कति हो भन त? हेरेर चिन्छौ कि नै ल भन त। कसरी कसरी चाहिँ चिन्दिरहेको छु हेर्छु मलाई।
चिन्छु ल।
कसरी ल भन?
16 16।
कसरी के आधारमा भन?
ए हो, के भन्छ यसलाई?
त्यो के हो त्यो? त्यो हुँदै होइन।
यो होइन के, यो के अरे यहाँ के छ कि स्पिकर यहाँ हुन्छ कि कसो हो?
कसो पो थियो?
अरू अरू के
होइन, अरू यो लाइट अफ हुन्न अन्त 14 पनि हुन्न फेरि।
अनि यो पनि होला,
यो चाहिँ अफ हुन्न, स्क्रिन अफ हुन्न, 14 पनि हुन्न, यो त
के अर्को 15को होला। अर्को के?
14 पनि हुन्न।
क्यामेरातिर पनि केही भए जस्तो लाग्छ क्या मलाई।
अरू के हुन्छ? क्यामेरा अलिक ठुलो छ।
अरू के डिफरेन्स छ? यो डेजर्ट कलरको 16 लिएर आइदिएको मैले चाहिँ दुबईबाट।
अरू त के छ?
अब अस्मिताले चलाएको आइफोन बिक्रीमा छ है। आइफोन 13 हो, बिक्रीमा छ, सिरियसली नै त्यो चाहिँ बेच्ने नै हो। के छ डिफरेन्स?
त्यति हो, पत्ता लागेन अरू त।
बाउलै रहेछ। यहाँ हेर त, यो थियो उसमा, यो थियो।
ए यो त थिएन साँच्ची। के हो यो?
अनि त्यो क्यामेरा बटन हो,
सिम हाल्ने कुरो होला।
ए अँ त्यो केसमा मैले देखाएको थिएँ युट्युब
क्यामेरा यहाँबाट यसरी खिच्नु मिल्ने।
16 पायो।
सर्ट्समा।
तिमीलाई चाहिँ के के आएछ?
मलाई के अरे हुड र एउटा हुडको सेट अनि टी सर्ट अनि चक्लेटहरू, काजु बदाम।
त्यस्तो आएछ। ल गुड। कस्तो लाग्यो सेट?
दामी
कलर कस्तो लाग्यो?
कलर त स्पेसल।
राम्रो छ, तर ऊ जस्तै मान्ने क्या त यो हुन्छ नि डेजर्ट कलर होला कि सिल्भर जस्तै देखिने।
राम्रो लाग्यो? सिल्भर होइन, डेजर्ट हो यो चाहिँ, डेजर्ट कलर हो कि। मलाई चाहिँ मन परेर डेजर्टमा खेल्दा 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 डेजर्ट कलर मन परेर अनि डेजर्ट लिएर आइदिएँ। के हो त अनि फोन आइफोन 16 पाउँदा पनि केही छैन, thank you thank you पनि
No reaction.
A thank you thank you दिनुपर्छ।
छैन, केही छैन। ल अब 16बाट चलाउने रे, अब आफूले सामसुङ चलाउनु पऱ्यो, उनलाई 16 अरे।
परे होइन तपाईँको रहरले मैले नकिन्नु भन्दा भन्दै तपाईँ आफैले किन्नु भएको थियो।
गिफ्ट हो नि त, गिफ्ट भनेको गिफ्ट हो नि त।
म गिफ्ट पनि मैले नल्याउनु न गिफ्ट दिने दाइलाई पनि नदिनु दाइ भनेको थिएँ। अब दाजुभाइको सल्लाह मिलेपछि म बिचमा बोलेर कामै भएन।
मान्नु भएन। 16 ल अब आजबाट उहाँको 16 ओपनिङ भयो। मक्खै अब फोटोसोटो टिकटक कति आउने, जे जे आए पनि मैले चाहिँ खास चाहिँ मैले चाहिँ इन्स्टा चलाऊ भन्छु कि इन्स्टा चाहिँ चलाउँदै चलाउँदा त्यो काम नगरेको टिकटकै मात्र टिकटकै मात्र।
ऊ हाल्नु न क्यामेरा।
इन्स्टा हो नि त बेस्ट त, विश्वभरि नै चलाउने, धेरैले चलाउने, अनि सेलिब्रेटीहरू पनि धेरैले चलाउने इन्स्टा हो। इन्स्टा चलाऊ भनेपछि अब कतिको चलाउँछ नि थाहा छैन क्या मलाई। ल भिडियो दुबईदेखि नेपालसम्मको भिडियो यस्तै भयो, गिफ्ट त्यस्तै भयो। अरू कपडा सपडा ग्याजङ गुजुङ यसपालि चाहिँ मैले अलिअलि कपडा सपडा पनि लिएर आएँ सबैलाई, जो जसलाई जुन जुन मिल्छ त्यही त्यही लाउनु भनेर छोडिदिएछु। खास म जान्दिनँ फेरि, आइडिया छैन नि त मसँग। के के आउँदो रहेछ यहाँ? केबल आयो, आउने भन्दा पनि त्यहाँ फेरि चिनेको हुनुहुन्थ्यो, दिनुभयो, यो दिनुभयो एक्स्ट्रा होइन, अनि त्यो ग्लास दिनुभयो।
के हो
वाच।
तर यो उसमा पनि यस्तो तार हुँदो रहेछ कि।
अनि
ए टाइप सी पो हो त है, अब त आइफोन त चार्जर त।
टाइप सी हो त,
म त त्यही भन्न लाग्थेँ 15 हो कि 16को।
ए
15मै टाइप सी छ। अनि
ए अँ त नि
15मै थियो नि त।
यो त सेटमै आएको हो, सेटमै हो जस्तो लाग्यो के अरे, मैले बिर्सेँ।
सेटमै होला, राख्ने ठाउँ पनि रहेछ नि त।
आनन्द भयो नि त टाइप सी आयो।
के अरे के को कुरा गर्छु बहिनी, तिमीसँग मेरो चार्जर त मिल्दैन हो नि त टिकटकतिर।
तपाईँको लागि नि भयो यसको।
अहिले त चार्जर सबै मिल्ने खाले भयो होला। ल बधाई हो, ल बधाई हो, बधाई हो, बधाई हो। 16 मलाई अब एकचोटि अमेरिका गएर आयो भने 20 जति लिएर आइदेऊ न,
नआउँदै हो।
नजाँदै। ल अब हामी चाहिँ 13मै छौँ है साथीहरू। ल बाई बाई सबैजनालाई। यी दिदीकोमा गएको थिएँ नि, त्यही भएर अनि अघि लुकाएर राख्दै ड्रेस सेस चेन्ज गरेर अनि चिटच्याट्ट परेर अनि अहिले दिएको।